मेयर बालेन शाहको संयोजकत्वमा निशुल्क उपचार सेवा समिति गठन। फागुन 1 गतेबाट नै निशुल्क उपचार हुने खुशीको खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको संयोजकत्वमा 11 सदस्यीय निशुल्क उपचार सेवा समिति गठन भएको छ। मेयर बालेन शाहको कार्यकक्षमा बसेको सरकारवाला कार्यालयका प्रतिनिधि सहितको बैठकले समिति गठन गरेको हो। लक्षित वर्गलाई विभिन्न अस्पतालहरूमा उपलब्ध गराइने निशुल्क उपचार सेवा व्यवस्थित, पारदर्शी र प्रविधिमा आधारित बनाउन निर्देशक समितिको नेतृत्व हुने बताइएको छ। यसलाई जनस्वास्थ्य विभागले समेत कार्यान्वयन गर्नेछ। यसको प्रभावकारी कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले निशुल्क उपचार सम्बन्धी कार्यविधि 2080 जारी गरिसकिएको छ। महानगरपालिकाका उपमेयर सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, यस्तै स्वास्थ्य तथा शिक्षा समितिका संयोजक चिनीकाजी महर्जन समितिको सदस्य रहेका छन्। बैठकमा मेयर बालेन शाहले सेवा दिन पनि र लिन पनि सहज होस् भन्ने उद्देश्यले यो गठन गरिएको बताएका छन्। यसका लागि हामीले साझेदारहरूसँग छलफल गरेका छौं। कानूनले दिएको अधिकारको कार्यान्वयन गराउन स्वास्थ्य संस्थालाई सहज होस्, लक्षित वर्गले निशुल्क उपचार प्रभावकारी रूपमा प्राप्त गर्न सकुन् भन्ने हाम्रो चाहना हो, मेयर बालेन शाहले भने। हामीले कार्यान्वयनमा ल्याएको अनलाइन प्रणाली सजिलो खालको छ। सेवा प्रदायक र सेवाग्राहीलाई प्रविधिले जोड्छ। यसमा अप्ठ्यारो परे महानगरपालिकाले सहजीकरण गर्ने समेत मेयर बालेन शाहको भनाइ छ। प्रणालीको अभ्यास गरौं, प्रयोगमा आइसकेपछि यसका सबल र दुर्बल पक्ष थाहा हुनेछन्। त्यसपछि सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्दै जाउँला, मेयर बालेन शाहको भनाइ छ। कोही नभएका केही नभएकाले औषधि किन्न सक्छन्, न कुनै शुल्क तिर्न सक्छन्। यस्ता व्यक्तिले सबै उपचार र त्यसमा लाग्ने सबै खर्च निशुल्क हुनुपर्छ भन्ने कानूनको मनसाय हो। बैठकमा स्वास्थ्य सल्लाहकार समेत रहेका डाक्टर जगदीश अग्रवालको भनाइ थियो। निशुल्क उपचार पद्धतिलाई प्रणालीमा आधारित पारदर्शी बनाउन महानगरपालिकाले freehealth.com Kathmandu gov.np web प्रणालीमा विकास समेत गरेको छ। यो प्रणालीले कुन अस्पतालमा कुन सेवा छ, बेड कति हो, कतिवटा बेडमा बिरामीले उपचार गराइरहनु भएको छ, कतिवटा खाली छन् भन्ने देखाउने बताइएको छ। बैठकमा जनस्वास्थ्य निरीक्षक धरेन्द्र श्रेष्ठले प्रणालीका विशेषताका बारेमा जानकारी गराएका थिए। क्षेत्रबाट निशुल्क चिकित्सालय तथा काठमाडौँ मोडेल अस्पतालमा यो प्रणाली परीक्षण भइसकिएको छ। यसमा कुन रोगको कतिले जनाले उपचार गराए, कति दिनमा गराए, को कतिले भर्ना भयो, कहिले डिस्चार्ज भयो, सबै विवरण उपलब्ध हुने बताइएको छ। सरकारले जारी गरेको विपन्न परिचय पत्र तथा ओडाका सिफारिसका आधारमा सेवा उपलब्ध हुने बताइएको छ। यो सेवा देशभरिका नागरिकका लागि हो। प्रणाली चलाउन युजर नेम र पासवर्ड चाहिन्छ। विभागले माघको 25 गतेदेखि 29 गतेसम्म महानगरपालिका क्षेत्रभित्रका सबै निजी अस्पतालहरूमा प्रमुख र मेडिकल रेकर्डरहरूलाई अभिमुखीकरण प्रदान गर्ने योजना बनाएको छ। जनस्वास्थ्य विभागका प्रमुख सजिना महर्जनका अनुसार अभिमुखीकरणपछि अस्पतालहरूलाई प्रणाली चलाउन युजर नेम र पासवर्ड प्रदान गरिनेछ। बैठकमा सहभागीहरूले लक्षित वर्गले उपचारका लागि पुग्ने बाटो छोटो बनाउन, लक्षित वर्गले उपचार पाउने प्रणाली सुनिश्चित गर्न सुझाव समेत दिएका थिए। यस्तै झुटो विवरणका सिफारिस रोक्ने, दबाव सृजना गर्न नसकिने पद्धति अवलम्बन गर्दै जानुपर्ने साझेदारहरूको सुझाव छ। जटिल खालका रोगका उपचार गराउन अस्पतालहरूलाई कठिन भए संघीय सरकारले व्यवस्था गरेको आकस्मिक स्वास्थ्य कोष प्रयोगमा ल्याउनु पर्ने समेत सुझाव रहेको छ। 2080 जेठ 6 गते सार्वजनिक सूचना जारी गर्दै कानूनले तोकेको सुविधा उपलब्ध गराउन अस्पतालहरूलाई काठमाडौँ महानगरपालिकाले अनुरोध गरेको थियो। उपलब्ध गराएको सेवाको विवरण अस्पतालहरूमा टाँस गर्न र प्रत्येक महिनाको 10 गतेभित्र महानगरमा पठाउन, सेवाग्राही मैत्री सेवा प्रवाह गर्न, स्वास्थ्य संस्थाहरूलाई कार्यरत स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूको प्रचलित कानूनले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध गराउन, स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन गर्न सूचनाबाट आग्रह गरिएको थियो। ज्येष्ठ 16 गते महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य तथा जनसंख्या मन्त्रीलाई भेटेर संघ तथा प्रदेश सरकार मातहतका अस्पतालहरूमा 7 दिनभित्र निशुल्क उपचारको व्यवस्था मिलाउन आग्रह गरेका थिए। मेयर बालेनसँगको भेटपछि जेठ 19 गते मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट ऐन तथा मापदण्डमा भएको विपन्न, असहाय र बेवारिसी बिरामीको सिफारिस सम्बन्धी स्थानीय तहका वडा कार्यालयबाट गर्ने गराउने निर्णय गरेको हो। जेठ 21 गते मन्त्रालयले स्थानीय तहलाई परिपत्र गर्दै त्यस्ता बिरामीहरूको निशुल्क उपचार हुने व्यवस्था मिलाउन र त्यसको अनिवार्य अनुगमन गर्न समेत अनुरोध गरेको छ। यो परिपत्रपछि संघ र प्रदेश मातहतका अस्पतालहरूको अनुगमनका लागि स्थानीयलाई बाटो समेत खुलेको छ। त्यसपछि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले अस्पतालहरूको अनुगमन गरेको हो। अनुगमन तथा उपचार पद्धतिलाई व्यवस्थित गर्न विभागले कार्यविधिको मस्यौदा तर्जुमा गर्यो। कार्यविधिमा भएका व्यवस्थाका बारेमा सरकारवालाहरूको धारणा लिनका लागि गएको भदौ महिनामा सरकारी र सामुदायिक अस्पतालहरूसँग एक चरणमा र निजी अस्पतालका प्रतिनिधिहरूसँग अर्को चरणमा छलफल भएको थियो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 को 4 ख 2 को स्वास्थ्य संस्थाको नियमन गर्ने कानूनी अधिकार स्थानीय तहलाई दिएको छ। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 परिच्छेद 24 दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसी बिमारीका लागि कुल मध्ये 10% शैय्या छुट्याई निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था रहेको छ। लक्षित वर्गको निशुल्क उपचारलाई प्रणालीमा आधारित, व्यवस्थित, प्रभावकारी र पारदर्शी बनाउन जारी गरिएको कार्यविधिमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको संयोजकत्वमा निर्देशक समितिको व्यवस्था रहेको छ। समितिमा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत सहित सरकारवाला कार्यालयका प्रतिनिधिहरू सदस्य रहेका छन्। अस्पतालहरूमा उपचारको समन्वय र सहजीकरणका लागि महानगरपालिकामा चिकित्सक सहितको निशुल्क उपचार सेवा इकाइ हुने कार्यविधिले व्यवस्था गरेको छ। इकाइमा सबै अस्पतालहरूमा उपलब्ध निशुल्क शैय्याको संख्या, उपयोग, रोग अनुसारको चिकित्सक सेवा सम्बन्धी विवरण हुनेछ। तथ्याङ्क र सेवाका आधारमा उपचारका लागि अस्पताल र बिरामीका बीच समन्वय र सहजीकरण गर्ने काम इकाइको मुख्य जिम्मेवारी हो। मस्यौदाका विषयमा उपचार प्रक्रियाका लागि बिरामीले ओडालाई सिफारिसका लागि दिने निवेदन, स्थानीय तहले उपचारका लागि गर्ने सिफारिस, ओडाले गर्ने सरजमिन, बिरामीले उपचारमा दिँदा भर्नुपर्ने फारम, दैनिक रजिस्ट्रार, उपचार गर्ने बिरामी र निजको आफन्तबाट प्राप्त गर्नुपर्ने विवरण प्रतिवेदनका ढाँचा कार्यसूचीको अनुसूचीमा राखिएको छ। यस्तै संघीय स्वास्थ्य मन्त्रालय तर्फबाट एकदेव खनाल, प्रदेश स्वास्थ्य मन्त्रालयको तर्फबाट खगेश्वर गेलाल, नेपाल मेडिकल काउन्सिलबाट विश्वराज दवाडी, निजी स्वास्थ्य संस्थाहरूको छाता संगठन Association of Private Health Institutions of नेपालका बागमती प्रदेश अध्यक्ष चण्डेश्वर वैद्य, नेपाल नर्सिङ काउन्सिल तर्फबाट शुक्ला खनाल सदस्य रहेका छन्। सरकारी अस्पतालहरूका प्रमुख मध्ये कान्ति अस्पतालबाट पंकज राई सदस्यमा मनोनित भएका छन्। समितिको सदस्य सचिव स्वास्थ्य विभागका प्रमुख सजिना महर्जन रहेका छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।